नमस्ते, एसबीआई रेमिटको यस फेसबुक लाइभमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी एसबीआई रेमिटको विभिन्न स्किमहरू अथवा विभिन्न सेवा सुविधाहरूको बारेमा जानकारी दिने उद्देश्यका साथ यसरी नै लाइभ मार्फत उपस्थित हुन्छौँ। आज हामीले चाहिँ हाम्रो क्याम्पेनहरू के के छ भन्ने कुरामा जानकारी दिन्छौँ र कुन कुन क्याम्पेनहरू सकिए अथवा को को विजेता हुनुहुन्छ भन्ने कुराको पनि हामी जानकारी दिन्छौँ। आज हाम्रो एसबीआई रेमिट चाडपर्व धमाका अन्तर्गत जुन अक्टोबरदेखि नोभेम्बर महिनासम्म प्रत्येक दिन दुईजनाले 5-5 हजार बराबरको खाद्यान्न उपहार प्राप्त गर्नुहुन्थ्यो, त्यो समापन भइसकेको छ। डिसेम्बर महिनामा हामी हिँडिरहेका छौँ। त्यसैले त्यो समयमा विजेता हुनु महानुभावहरू जुन चाहिँ 122 जना हुनुहुन्छ र 61 दिन लगातार हामीले यो स्किम चाहिँ सञ्चालन गरेका थियौँ, जस अन्तर्गत चाहिँ 5000 बराबरको खाद्यान्न चाडपर्व खाद्यान्न उपहार चाहिँ प्राप्त गर्न सक्नुहुन्थ्यो। र त्यस्तै हामी कहाँ तोमोदाची सोखाइ भन्ने अझै पनि छ, जुन तोमोदाची सोखाइ अन्तर्गत चाहिँ हजुरले 2000 येन प्राप्त गर्ने अवसर छ, जसले गरेर चिनाउनु हुने महानुभाव र चिन्ने महानुभावहरू गरेर 2000 येन प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी एसबीआई रेमिटमा रजिस्ट्रेसन गर्दाखेरि, दर्ता गर्दाखेरि, मेम्बर दर्ता गर्दाखेरि पनि पैसा, कार्ड पनि फ्रीमा आउने, चार्जै नलाग्ने। त्यस्तै हजुरले पैसा पठाउँदाखेरि फेरि चार्जै नलाग्ने, कार्ड पनि पाउनुभयो। त्यस्तै एप्लिकेसन चलाउँदाखेरि पनि सर्भिस चार्ज नलाग्ने आदि इत्यादि कुराहरू धेरै छन्, जुन चाहिँ जसले चाहिँ प्रयोग गरिरहनु भएको छ उहाँहरूको अगाडि मैले एसबीआई रेमिट यस्तो हुन्छ भनेर भन्नु भनेको स्वर्गको अगाडि, इन्द्रको अगाडि स्वर्गको बयान अथवा जुन चाहिँ चलाइरहनु भएको महानुभाव हुनुहुन्छ उहाँहरूलाई मैले सिकाउने, ओभर जान्ने भन्ने हुन्छ। त्यसैले मैले यो भन्नु उपयुक्त ठानिनँ। तर पनि यदि जसले चाहिँ चलाउनु भएको छैन, जो चाहिँ नेपालबाट भर्खरै आउनु भएको छ अथवा एसबीआई रेमिटलाई चाहिँ बल्ल अब चाहिँ म एसबीआई रेमिटको सेवा सुविधा चाहिँ मेरो लागि हो भनेर फिल गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ एसबीआई रेमिटको एप्लिकेसन छ, एसबीआई रेमिटको रेमिट कार्ड छ, जुन चाहिँ तपाईँले रात दिन, राति पनि नभनी दिउँसो पनि नभनिकन जतिसुकै बेला आफ्नो पैसा आफैले पैसा पठाउन सक्नुहुन्छ। र त्यो पनि मेम्बर बन्दाखेरि पनि पैसा पाउने, मेम्बर चिनाउँदा पनि पैसा पाउने, आफूले मेम्बर बन्दा पनि पैसा पाउने, पैसा पठाउँदा पनि पैसा नलाग्ने, हैन, यस्तो कुरा, यस्तो सुविधाहरू छन्। र विभिन्न सुविधाहरू नै सुविधाहरूको अथवा एसबीआई रेमिटको कर्पोरेट लक्ष्य भनेको चाहिँ जापानमा रहनुभएका विदेशी महानुभावहरू, हामी नेपाली त विदेशी भइगयौँ, विदेशी महानुभावहरूको दैनिक लाइफलाई चाहिँ, जीवन स्तरलाई चाहिँ सहज बनाउने कर्पोरेट लक्ष्य रहेको छ। र यो अन्तर्गत विदेशी महानुभावहरूलाई चाहिने कुराहरू के के छन् त भनेर सम्पूर्ण कुरामा चाहिँ SBI Remit, SBI Holdings parents company, हाम्रो SBI Remit group of company चाहिँ लागि परेको छ, जस अन्तर्गत विभिन्न होकेनहरू अथवा इन्सुरेन्सहरू अथवा ब्याङ्किङ एन्ड फाइनेन्सियल सुविधाहरू आदि इत्यादि हजुरहरूले बुझिरहनु भएको छ। त्यसैमा मैले हजुरहरूलाई आज छुटाउनै नहुने कुरा के छ भने एसबीआई रेमिटको एसबीआई सुमिसन ब्याङ्क भन्नेको चाहिँ हामीले खाता खोल्न सक्दछौँ र विदेशी महानुभावहरू जुन जापानमा रहनु भएको छ उहाँहरूको लागि चाहिँ एसबीआई रेमिटले आफ्नै ब्याङ्कमा खाता पनि खोल्ने व्यवस्था गरेको छ। रेमिट गर्नलाई 200 भन्दा बढी कन्ट्रीहरूमा, नेपाल लगायत 200 भन्दा बढी कन्ट्रीहरूमा रेमिट गर्न त सकियो नै, साथै ब्याङ्क खाता पनि हजुरहरूले जापानमै बसेर खोल्न सक्नुहुन्छ। ल, अब हामी मेन मुद्दातिर आउँ। आजको विषय चाहिँ के हो भने हामीले विजेता महानुभाव घोषणा गर्दैछौँ अथवा 24 नोभेम्बरबाट 30 नोभेम्बरसम्म, 24 नोभेम्बरबाट 30 नोभेम्बरसम्म जम्मा 7 दिनको 14 जना विजेताहरू हामीले घोषणा गर्न बाँकी छ। हामी पहिला त्यो घोषणा गर्दछौँ र योभन्दा अगाडि हामीले 1 अक्टोबरबाट नोभेम्बर 30सम्मको 1 अक्टोबरबाट नोभेम्बर महिनाको 30सम्ममा जम्मा 61 जनाको विजेता घोषणा गरिसकेको हुनेछौँ। यो 7 जना, यो 14 जनाको घोषणा गरिसकेपछि 61 दिन लगातार 122 जनालाई एसबीआई रेमिट चाडपर्व धमाकाको उपहार हामीले प्रदान गर्छौँ र बाँकी हुनुहुन्छ हामीसँग 14 जना। 14 जना विजेता महानुभावहरू जुन चाहिँ 24 नोभेम्बरबाट 30 नोभेम्बरसम्मको विजेता महानुभावहरूको नाम घोषणा गरिरहेको छु। हजुरहरू स्मरण रहोस्, हामीले यो विजेता घोषणा गर्दाखेरि चाहिँ हाम्रो स्टाफहरू अथवा हाम्रो एसबीआई रेमिटसँग सम्बन्धित महानुभावहरूलाई समावेश गर्ने छैनौँ र उसका आफन्तहरूलाई पनि समावेश गर्दैनौँ। त्यस्तै यो चाहिँ हामीले रान्सु मेका भन्ने सफ्टवेयर प्रयोग गरेर विजेता महानुभावहरू पैसा पठाउनुहुने महानुभावहरू मध्येबाट दुईजना चाहिँ विजेता छान्दछौँ। अब ढिला नगरिकन म विजेता महानुभावहरूको नाम भन्दैछु। नोभेम्बर 24 को विजेता हुनुहुन्छ नमिता शाह र टीकाराम लामिछाने। नमिता शाह र टीकाराम लामिछाने 24 नोभेम्बरको। 25 नोभेम्बरको विजेता हुनुहुन्छ मन्जु लिम्बू र सुस्मिता गुरुङ। मन्जु लिम्बू र सुस्मिता गुरुङ। त्यसै गरी 26 नोभेम्बरको विजेता हुनुहुन्छ प्रदीप घले र समीक्षा राई। प्रदीप घले र समीक्षा राई। त्यसै गरी 27 नोभेम्बरको विजेता हुनुहुन्छ सुमित्रा जिम्बा र गणेश प्रसाद सापकोटा। सुमित्रा जिम्बा र गणेश प्रसाद सापकोटा। त्यसै गरी 28 नोभेम्बरको विजेता हुनुहुन्छ सरिता बल र तुलसी बहादुर पुलामी। त्यस्तै गरी 11 नोभेम्बर अथवा 11 नोभेम्बर 29 नोभेम्बरको चाहिँ विजेता को हुनुहुन्छ भने सीता केएम र राजन भुर्तेल। त्यसै गरी 30 नोभेम्बर अथवा नोभेम्बर लास्टको चाहिँ विजेता को हुनुहुन्छ भने राधिका बस्नेत र विशाल लिम्बू। राधिका बस्नेत र विशाल लिम्बू। उहाँहरू सम्पूर्ण 14 जना विजेता महानुभावहरूलाई हार्दिक बधाई र हामी उहाँहरूलाई चाहिँ आफ्नो जति पनि अहिले विजेता हुनुहुन्छ 122 जना, त्यो मध्ये धेरै अथवा कम जो जो हुनुहुन्छ उहाँहरूले आफ्नो पुरस्कारहरू क्लेम चाहिँ हामीलाई एक महिनाभित्रमा गरिसक्नु पर्नेछ र आफ्नो एड्रेस दिइसकेपछि हामीले हाम्रै खर्चमा हजुरहरूको डोर स्टेपसँग यो उपहार प्रदान गर्दछौँ। यो चाहिँ अहिलेको उपहार चाहिँ कस्तो छ भने चाडपर्व धमाका अन्तर्गत खाद्यान्न उपहार छ, जुन चाहिँ दसैँ तिहारलाई लक्षित गरेर हामीले दसैँ तिहारको लागि खाद्यान्न उपहार प्रदान गरेका हौँ। र यो उपहारहरू के के छन् भन्ने कुरा चाहिँ हजुरले हाम्रो फेसबुक पेज एसबीआई रेमिट नेपालको फेसबुक पेजको माथि भिडियोहरू अथवा माथिको पोस्टहरू हेर्नुभयो भने पनि हजुरहरूलाई जानकारी हुनेछ। त्यस्तै अब हजुरहरूलाई फेरि म एउटा सर्ट छोटकरीमा हामीसँग अहिले भइरहेको क्याम्पेन अथवा एसबीआई रेमिट प्रयोग गर्दाखेरि फाइदा के के हुन्छ हजुरलाई भन्ने कुरा म जानकारी गराउन चाहन्छु। नम्बर 1 मा एसबीआई रेमिटबाट हजुरले मेम्बर बन्दाखेरि पनि पैसा पाउनुहुन्छ 2000 एन। त्यसमा पनि पैसा पठाउँदा सर्भिस चार्ज पहिलो पटक फ्री हुन्छ। त्यस्तै आफ्नो पैसा आफैले पठाउन सक्नुहुन्छ, रात दिन नभनिकन जुनसुकै बेला पनि हजुरले देन्चामा चढिरहेको बेलामा, गाकुमा पढिरहेको बेलामा अथवा केही काम नभइकन घरमा लडिरहेको बेलामा पनि एसबीआई रेमिटबाट पैसा पठाउन सक्नुहुन्छ। यो एकदम सजिलो छ। जसले प्रयोग गर्नुभएको छ उहाँहरूलाई त थाहा छ। यदि प्रयोग नगर्नु भएको महानुभाव हुनुहुन्छ भने यसपटक एसबीआई रेमिटको कार्ड अथवा एप्लिकेसन प्रयोग गर्नुहोस्, जसले गर्दा चाहिँ हजुरले एसबीआई रेमिटको चुस्त तथा एसबीआई रेमिटको सुविधा हजुरकै लागि हो भनेर हजुरले फिल गर्न सक्नुहुन्छ। हस् त, एसबीआई रेमिट प्रयोग गर्नुहोस्। एसबीआई रेमिट प्रयोग गरेर एसबीआई रेमिटको कर्पोरेट लक्ष्य जस्तै नै हजुरहरूको जीवनस्तर अथवा पैसा पठाउने कार्यलाई चाहिँ सहज, एकदम सजिलो तरिकाले गर्नुहोस्, खाता खोल्नुहोस् भन्दै अहिलेको यस लाइभबाट बिदा चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।